Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाई श्रेष्ठसँग निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डल र सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मीबीच गत बिहिबार व्यवसायीले भोग्दै आएका समसामयिक समस्याका बारेमा छलफल भएको छ। छलफलका क्रममा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मीले प्रतिनिधि मण्डलका प्रतिनिधिहरूलाई निर्माण व्यवसाय मर्यादित व्यवस्थित बनाउन र यसमा आबद्ध सम्पूर्ण व्यवसायहरूले सरकारबाट सहजीकरण भएको अनुभूति दिलाउने गरी आफ्नो प्रयत्न हुने प्रतिबद्धता जनाउनु भएको थियो। महासंघका अध्यक्ष विष्णुभाई श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधि मण्डल र अनुगमन कार्यालयका सचिव रेग्मीबीच सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको चौथौं संशोधनले सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका संशोधन तथा अन्य कानुनी जटिलताको विषयमा छलफल भएको महासंघका उपमहासचिव तथा प्रवक्ता विष्णु बुढाथोकीले जानकारी दिनुभयो।
विगत लामो समयदेखि जुन हाम्रो निर्माण सेक्टरमा भएको यो खरिद ऐन र नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको सन्दर्भमा व्यवसाय मैत्री भएन भन्ने कुरा हामीले विगतदेखि भनिरहेको छौँ र यही कुराहरूमा लाई उहाँहरूसँग हामीले राखेको थियौँ र यसमा उहाँ सकारात्मक हुनुहुन्छ र श्रीमान सचिवज्यूले तपाईँहरूसँग निजी क्षेत्रसँग अहिलेको वर्तमान सरकार चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छ र निर्माण व्यवसाय मैत्री ऐन नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउनको लागि म अध्ययन पनि गर्दैछु, भर्खरै आएको छु, यहाँहरूसँग थप छलफल गरेर अगाडि बढ्छु भन्ने किसिमको कुरा उहाँले राख्नुभयो हामीलाई।
प्रतिनिधि मण्डलमा महासंघका अध्यक्ष श्रेष्ठसँगै पूर्व अध्यक्ष तथा सल्लाहकार यक्षध्वज कार्की, उपमहासचिव तथा प्रवक्ता विष्णु बुढाथोकी, कोषाध्यक्ष रोशन दाहाल, व्यवसायी प्रमोद लामिछाने, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो।
प्रदेश नम्बर 4 निर्माण व्यवसायी महासंघको भेला सम्पन्न भएको छ। पोखरामा भएको प्रदेश नम्बर 4 को तदर्थ समितिको भेला प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभएको थियो। भेला उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले सरकार र निर्माण व्यवसायीहरूको सहकार्यबाट मात्र देशले खोजेको समृद्धि प्राप्त हुने बताउनुभयो।
निर्माणको लागि राष्ट्रिय जागरण जरुरी छ। सबै राष्ट्रको लागि चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ एउटा राष्ट्रिय भावना चाहिँ, एउटा राष्ट्रिय जागरणको भावना चाहिँ नभइकन चाहिँ राष्ट्रको विकास सम्भवै छैन। मैले मात्रै पृथ्वी सुब्बा गुरुङले मात्रै निर्माणको ट्राई गरेर निर्माण हुनेवाला छैन, तपाईँहरूको निर्माण दिन चाहिँ सम्भव छैन।
सोही कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाई श्रेष्ठले निर्माण व्यवसाय मैत्री ऐन कानुन बनाउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो।
देशले आर्थिक समृद्धि खोजेको छ, मिठा मिठा राम्रा राम्रा भौतिक संरचनाहरू खोजेको छ। हामीलाई परेको समस्याहरूको सम्बोधन हुनुपर्छ, हामीले खोजेको ऐन आउनुपर्छ, नियमावली आउनुपर्छ।
पोखरामा भएको प्रदेश नम्बर 4 निर्माण व्यवसायी महासंघको तदर्थ समितिको भेलाले ओमप्रसाद गौचनको अध्यक्षतामा प्रदेश समिति समेत गठन गरेको छ। प्रदेश भेलामा महासंघका पूर्व अध्यक्ष तथा सल्लाहकार द्वय यक्षध्वज कार्की, सुकुन्तलाल हिराचन, उपमहासचिव द्वय विष्णु बुढाथोकी, सूर्यप्रसाद तिमल्सिना लगायतले व्यवसायीले भोग्दै आएका समस्याका बारेमा बोल्नु भएको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाई श्रेष्ठसँग निर्माण क्षेत्रका विविध विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार छ यहाँहरूलाई।
तपाईँ अध्यक्ष हुने बित्तिकैदेखि मूलभूत रूपमा दुईटा विषय अगाडि आए अध्यक्ष, विशेष गरी यो मूल्यवृद्धि र सँगसँगै यो भुक्तानीको विषय। अहिलेसम्म पनि भुक्तानी नपाएको गुनासो छ नि त व्यवसायीहरूको, के छ यसमा प्रोग्रेस के छ अध्यक्ष?
हामीले यो मूल्य वृद्धि जुन हुनु नहुने भयो, यति मूल्य वृद्धि हुनुहुने थिएन, यो कार्टेलिङ हो, यो कार्टेलिङलाई चाहिँ सरकारले तोड्नुपर्छ भनेर ठाउँ ठाउँमा हामी अर्थमन्त्री कहाँ डेलिगेसन गयौँ, प्रधानमन्त्रीज्यू कहाँ नि गयौँ यसको डेलिगेसन, हामी निर्माण भौतिक योजना मन्त्री कहाँ गयौँ, सार्वजनिक खनिज अनुगमन कार्यालयका सचिवलाई भेट्यौँ र धेरै ठाउँमा हामीले भन्दा पनि हाम्रो सुनवाई चाहिँ भएन। ठुला ठुला व्यवसायीहरूले त यसको मूल्य वृद्धिको एउटा भुक्तानी पाउँछन्, उहाँहरूले बढेकोमा एउटा राष्ट्र ब्याङ्कले सूची राखेको छ, त्यो अनुसार भुक्तानी पाउँछ। तर जुन यो दसौँ हजार साना निर्माण व्यवसायीहरू छ, राज्यले यिनीहरूको जुन सम्झौता गर्दाखेरि कुनै पनि मूल्य वृद्धि पाउँदैन भनेर सम्झौता गराइदिएको छ। आज मूल्य वृद्धि भएर आकाशियो, तर उनीहरूले मूल्य वृद्धि पाउँदैनन्। यस्तो समस्यामा जेलियो कि मूल्य समायोजन गर्ने व्यवस्था गरिदिनुहोस् न भनेर भनेको सार्वजनिक खनिज अनुगमन कार्यालयको एउटा सचिवलाई बोलाइदियो, उहाँ सरुवा हुनुभयो। फेरि अर्को सचिवज्यू आउनुभयो, उहाँले पनि हुन्छ भन्नुभयो, उहाँ पनि सरुवा भइदिनु भयो। अहिले फेरि नयाँ सचिव आउनुभएको छ। हाम्रो त काम के भयो भने खालि सार्वजनिक खरिद अनुगमनका सचिवज्यूहरू आउने, उहाँहरू सरुवा भइरहने, हामीले स्वागत गरिरहने, यतिमै व्यस्त भयो। गर्नुपर्ने ठाउँ त्यो समायोजन गर्नु, मूल्य समायोजन गर्नुपर्ने ठाउँ त्यो हो, त्यहाँबाट भइरहेको छैन।
अब हुँदैन कि हुन्छ कि के हुन्छ?
अब आउने सचिवज्यूले चाहिँ म फेरि गर्दैछु, गर्छु भन्ने आश्वासन दिनुभएको छ। भर्खर 7 दिन मात्रै उहाँलाई भेटेर आएको, हामीले पनि फलो गर्छौँ, तर भएको चाहिँ छैन। यो नहुनु भनेको देशको विरोध हो।
अब व्यवसायीले के सोच्ने, अब हुन्छ भन्ने भनेर आश गर्ने या हुँदैन भनेर माया मार्ने?
मैले यो सबै व्यवसाय हुन्छ नै भनेर आश्वासन दिन बहुतै कठिन भयो, किनभने उहाँहरू चाहिँ गर्छु गर्छु भनेर गरिरहनु भएको छैन। अब हुँदैन पनि मैले भन्न नसक्ने भयो, किनभने उहाँले गर्छु नै भन्नुभएको छ। बडा अनौलको अवस्थामा ल्याइदिएको छ, मलाई लागेको छ, मलाई लागिरहेको छ।
अर्को भुक्तानीको विषय छ नि सर, भुक्तानी पाउने जस्तो मूल्यवृद्धिको कुरा त त्यो भयो, भुक्तानीको पनि त्यही हो, छलफलमै सीमित छ।
हजुर, अब हेर्नुहोस्, दुर्भाग्य भनेको यही हो कि यो निर्माण क्षेत्र सधैँ पनि यो सङ्क्रमित छ, आक्रामक छ भनेको कारण यो हो कि एउटा निकायले टेन्डर गर्यो, अर्थ मन्त्रालय बजेट अन्ततिर लग्यो। अहिले के भन्छ, यो भुलवश भएको, अज्ञानताले भएको भन्छ अर्थमन्त्रीज्यू। के यसरी भुलवश अज्ञानतावश देशका तमाम निर्माण व्यवसाय बढाएर फाल्ने त? अब 40 अरबको काम गर्नु छ निर्माण व्यवसायले, 20 अरब जति काम गरिसकेको पैसा लिनु छ। ए बाबा, गाउँमा अब के अरे यो बजारमा पैसाको अभाव भइसक्यो, निर्माण व्यवसायीहरूले नपाउँदाखेरि
तपाईँहरू त बिचमा काम पनि रोक्छौँ भन्नेसम्म पनि पुग्नु भएको थियो नि त, तर बढ्नु भएन।
होइन रोकिरहेको छ। अहिले कतिले काम रोकिरहेको छ, कतिले गर्दैछ। अब जोसँग पुँजी छ उसले गर्दैछ, जोसँग पुँजी छैन उसले गर्न सकेको छैन, काम बन्द भएको छ।
तर अध्यक्ष अब काम रोकिएर भोलि फेरि समयमा सम्पन्न भएन भने फेरि ब्ल्याकलिस्टेड गर्ने कुरा, त्यसपछि भुक्तानी नदिने कुरा, पेनल्टी दिने कुरा, यसमा त फेरि तपाईँहरू मारमा पर्नुहुन्छ नि त।
हो, एकदम एक्ज्याक्टली। यहाँनिर के भएको भने नेपालको कानुन सधैँ दैवले जानु भनेको कारण यही हो कि यस्तो एकहोरो कानुन छ कि उहाँहरूले पैसा दिनु सक्नु भएन, हामीले केही पनि गर्न नसक्ने, चुप हलाएर बस्नुपर्ने। उहाँहरू के भन्छ, तिमीहरू काम गर्दै गर्दै दिउँला दिउँला भन्दै 8 महिना हामीले झुलाइसक्यो, उसलाई कारवाही पनि छैन, उसलाई केही पनि छैन, आफ्नो के छ तलब पाइरहेको छ कर्मचारीलाई, आफ्नो तलब पाउँछ, लिन्छ, घर चलिरहेको छ। तर हाम्रो समस्या के हो भने हामीले अब सिमेन्टको पैसा कसलाई तिर्ने, डन्डी किनेको पैसा कहाँ तिर्ने, र ज्यामीहरूको भुक्तानी हामीले कामदारहरूको भुक्तानी कहाँबाट दिने, हाम्रो समस्या छ। र ब्याङ्कबाट लिएको ऋणको ब्याज कहाँबाट तिर्ने, हाम्रो यो समस्या। यति समस्यागत हुँदा हुँदै पनि हामीले चाहेर त्यो ठेक्का हामीले तोड्न सक्दैनौँ। एक पछि हेर्नुहोस् त, हामीलाई यस्तो एउटा निरही बनाइदिएको छ, उसले चाहेको खण्डमा भोलि तैँले काम गरिनस्, तिमीहरूले काम सम्पन्न समय सकिनस्, तिमीलाई कारवाही किन नगर्ने भनेर उसले कारवाही गर्न सक्छ। र अनि हाम्रा ब्याङ्क ग्यारेन्टीहरूमा उसले यसले काम गरेन भनेर ब्याङ्कबाट सिधै माग्न सक्छ। यसरी हामीलाई दुःख दिन सक्छ। उसले चाहेको खण्डमा हामीलाई जे पनि गर्न सक्ने, जसो पनि गर्न सक्ने, र हामीले चाहेर हामीलाई केही पनि नहुने। यो खालको यो जुन खरिद नियमावली छ नि, यो खालको खरिद नियमावली, यो खालको निर्माण ऐन कानुन नियमावली जबसम्म रहिरहन्छ नि, यो देशमा यस्ता समस्या भइ नै रहन्छन्। हामी सधैँ समस्यागत रहन्छौँ र निर्माण व्यवसायीले कहिले पनि न्याय पाउनेवाला छैन।
तर अध्यक्ष भौतिक मन्त्री नयाँ आउने बित्तिकै, पदभार ग्रहण गर्ने बित्तिकै तपाईँहरूसँग चाहिँ 7-10 दिनमै तपाईँहरूसँग भेट्नु भएको छ, 2-3 घन्टा बसेर छलफल गर्नु भएको छ। यो त यसलाई त सकारात्मक रूपमा लिनु पर्ला नि।
एकदम सकारात्मक। अब मैले चाहिँ यहाँनिर कसरी लिएँ भने अब चाहिँ यो निर्माण व्यवसायमा केही सुधार होला कि, र यो निर्माण जगतलाई अब यो एउटा ब्युरोक्राट्स अथवा यो राजनीतिक कर्मीले अब बुझ्लान् कि जनि आशा चाहिँ पलायो क्या, आशा पलायो
यो मन्त्रीज्यूको यो प्रयत्नले तपाईँहरूलाई पनि राज्यले अपनत्व ग्रहण गर्यो है भन्ने खालको महसुस भएको छैन र?
एकदम एकदम एक्ज्याक्टली। म यहाँ तपाईँले कहाँनिर आएँ भने अहिले जुन रघुवीर महासेठ जुन भौतिक योजना तथा निर्माण मन्त्री बन्नुभएको छ नि, उहाँले मैले 21 गते उहाँलाई बधाई पनि दिएको थिएँ र 15 बुँदे एउटा मागपत्र उहाँलाई मैले निर्माण व्यवसायको विषयमा यो यो समस्या छ है भनेर उहाँलाई हामीले एउटा ज्ञापन पत्र बुझाएको थियौँ। त्यसको 7 दिनमा उहाँले इन्द्रेणी कम्प्लेक्स बानेश्वरमा हामीलाई एउटा राखेर इन्टरेक्सन कार्यक्रम गर्नुभयो कि जुन ठाउँमा मन्त्रीज्यू स्वयं 3 घन्टा बसेर, सचिवज्यूहरू 3 घन्टा, डिजी सबैलाई बसेर जुन किसिमको आश्वासन उहाँले दिनुभएको छ, तपाईँहरूको माग यो, हामीले यो गर्न खोजेछौँ, तपाईँहरूसँग यो, हामीले यो गर्न खोजेछौँ, तपाईँहरू हामी मिलेर अगाडि बढौँ, देश गरौँ, अबको भ्रष्टाचारलाई न्यून गरौँ। उहाँको प्रमुख भनाइ हेर्नुहोस् है, निर्माण व्यवसायमा भ्रष्टाचार किन गर्ने, निर्माण व्यवसायले दुःख दिएर अनेकौँ कष्ट दिएर किन त्यहाँबाट रकमहरू असुल्ने, यो प्रथा बन्द गर्नुपर्छ। के हो यो, अब हुनु हुँदैन, यदि कसैले गरेछ भने हामीलाई भन्नुहोस् भन्ने जुन उहाँको तर्क जुन अनि सचिवज्यूको सहितको एउटा भनाइ आएको र त्यसलाई हामीले अत्यन्त सकारात्मक ल्याएका छौँ महासङ्घले।
र अर्को कुरा, जस्तो तपाईँ अध्यक्ष रहिरहँदाखेरि मुलुक पनि सङ्घीय संरचनामा गइसकेको अवस्थामा तपाईँहरूले महासङ्घलाई सङ्घीय संरचना अनुरूप अगाडि बढाइसक्नु भएको छ नि, होइन?
हजुर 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 हजुर, पक्का। यो के भयो भने सातै प्रदेशमा हामी एउटा प्रदेशको महासङ्घ गठन गऱ्यौँ। 75 जिल्ला थियो, हामीले 77 जिल्ला गरेर रुकुम पूर्व र नवलपरासी पूर्वलाई हामीले थपेर त्यसको दर्ता विधिवत रूपमा दर्ता गरेर 77 जिल्ला बनायौँ। अब महासङ्घ 77 जिल्ला 7 प्रदेश महासङ्घको एउटा छाता सङ्गठन भएको छ। सबै चिजमा गठन गरेका छौँ। गठन मात्रै गरेनौँ, म स्वयं गएर गठन गरेर त्यहाँको मुख्यमन्त्रीसँग भेटघाट गरेर त्यहाँका निर्माण व्यवसायीहरूलाई उहाँसँग लगेर चिना परिचय गराउने र यही समस्याहरू यावत समस्याहरू के के छन् त्यो समस्या बुझाउने र अबका निर्माणमा अगाडि कसरी बढ्ने, अबको निर्माण व्यवसाय कस्ता हुनुपर्छ र अबको राज्य सरकारले निर्माण व्यवसाय हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, ऐन नियम कानुन कस्ता हुनुपर्छ र अनि हामी कसरी अगाडि बढ्ने र यो देशको भौतिक संरचनाहरूबाट देशलाई समृद्ध बनाउनको लागि के के निर्माण व्यवसायले गर्ने, के के राज्यले गर्ने, के के कर्मचारी तन्त्र अगाडि कसरी बढ्ने भन्ने विषयमा व्यापक छलफल गरेर सातैवटा मुख्यमन्त्रीसँग भेटघाट गरेका छौँ।
मुख्यमन्त्रीज्यूहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो?
अत्यन्तै राम्रो। अहिलेका मुख्यमन्त्रीहरूले अत्यन्तै राम्रा प्रतिक्रिया दिएका छ। सम्भवतः हुन्छ कि हेरौँ, अब अगाडि बढौँ, हुन्छ कि?
अध्यक्ष, अब निर्माण व्यवसायी महासङ्घको निर्वाचन जेठमा गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ।
पक्का पक्का पक्का।
जेठमा चुनाव हुन्छ,
म सुन्नुहोस् है, मेरो चाहिँ
तर आशंका छ यहाँनिर।
अब त्यो आशंका तपाईँको म यसरी जाने, मैले निर्वाचन गराउनुपर्छ, निर्वाचन गराउने जिम्मा लिएर आएको म अध्यक्ष हुँ। मैले निर्वाचन गराएर नयाँ कार्यसभा हस्तान्तरण गर्ने, त्यो पनि कसरी? निष्पक्ष निर्वाचन, कलङ्क रहित निर्वाचन गराउने मेरो ठुलो इच्छा छ। त्यो गराउनुको लागि सम्पूर्ण विधि विधानहरू तुरुष्ट हुनुपर्छ। तर यहाँनिर अलिकति कठिनाइ मलाई अरू त छैन। मैले निर्वाचनको मिति घोषणा गरिसकेको छु, विभिन्न समितिहरू बनाइसकेको छु र विभिन्न कार्यक्रमहरू दिइसकेको छु र कसरी जाने कता जाने भनेर छलफलमा आइसकेको छु। स्ट्यान्डिङ कमिटी बसिरहेका छौँ, कार्य समितिका अब बनाउनु बस्दैछौँ। तर मलाई अलिकति शङ्का भने मतलब के छ भने यो प्रदेश 7वटा प्रदेश महासङ्घ नयाँ गठन भएको छ, 2वटा जिल्ला 77 जिल्लामा 2टा जिल्लाले विधिवत रूपमा दर्ता गरेर महासङ्घको सदस्यता लिइसकेको छ। उहाँहरू अबको निर्वाचनमा भोटिङ राइट पाए उहाँहरूले, इलिजिबल
तदर्थ समितिबाट त फेरि प्रतिनिधित्व चयन हुनुपर्छ होला नि त।
हो। यहाँनिर
त्यही तदर्थ समितिले त फेरि तपाईँका भाग लिन पाउँदैन होला।
हो यहाँनिर दिएको छ। विधानमा के व्यवस्था भएको छ भने अस्थायी सदस्य भनेर एउटा व्यवस्थापन गरेको रहेछ। यो 7वटा प्रदेशका प्रदेश महासङ्घहरू जबसम्म नेपाल सरकारको कुनै पनि निकायमा दर्ता हुँदैनन् र दर्ता पश्चात उनीहरूले नयाँ निर्वाचन कार्य समिति गठन गर्दैन, बनाउँदैनन्, तबसम्म यिनीहरू तदर्थ समिति भनेर व्यवस्था बनाएको रहेछ। अब अर्को महलमा यहाँ के दिएको छ भने तदर्थ समितिले मताधिकार पाउने छैन भनेर राखेको रहेछ। जबसम्म उहाँले यो तदर्थ समिति नै रहन्छ नि तबसम्म उहाँको मताधिकार उनीहरूको हुँदैन। त्यो मत भनेको त्यही त समस्या यहाँनिर छ।
त्यस कारणले अधिवेशन त गर्नु पर्यो।
अधिवेशन त मैले गर्नुपर्छ, तर प्रदेश महासङ्घको 105 भोट छ। त्यो 105 भोट भनेको तपाईँको कति भयो? 700मा 105 भन्दा निकै भयो नि।
धेरै धेरै
यसलाई छोडेर निर्वाचन गरौँ त्यो पनि समस्या छ। अब समेटौँ उहाँहरू दर्ता गर्न सकिरहेका छैनन्, त्यो पनि समस्या छ। मैले अहिले एउटा चिठी इस्यु गरेको छु, स्थानीय कमिटीले पास गरेर कि तपाईँहरू छिटो से छिटो वैशाखभित्र तदर्थ समिति होइन विधिवत रूपमा दर्ता गराएर नयाँ निर्वाचन गराएर महासङ्घको सदस्यता लिनु पर्यो है भनेर सबैलाई सर्कुलर पठाएको छु।
भने यसरी बुझ्दा हुन्छ अध्यक्षज्यू, यो प्रदेश स्तरका महासङ्घहरूका निर्वाचन विधिसम्मत निर्वाचन भएर आएको खण्डमा जेठमै चुनाव हुन्छ, अन्यथा त्यो चुनावले असर गर्न सक्ने सम्भावना देखियो।
एकदम एकदम एक्ज्याक्टली सही। अन्यथा या त मैले त्यो 105 जनालाई भोटलाई नेग्लेक्ट गरेर चुनाव गराउनु पर्यो छोडेर।
के गर्नुहुन्छ, छोडेर जानुहुन्छ या सँगै लानुहुन्छ?
त्यो त छोड्न धेरै कठिन छ। प्रदेश 7वटा प्रदेशलाई कसरी छोड्ने, कठिन छ। या त प्रदेश महासङ्घ ततारुकका साथ
भोलि तपाईँले छोडेर निर्वाचन गर्दाखेरि त त्यो प्रदेशका समितिहरूको त अपनत्व त नहुने भयो नि त।
पक्का पक्का नहुने।
अब या त उहाँहरूले के गर्नु पर्यो भने यो महिनाभित्र, वैशाख महिनाभित्र तुरन्त तुरन्त यो जसरी हुन्छ एकदम ततारुपता साथ दर्ता गरेर, नयाँ दर्ता गरेर नयाँ कार्यसमिति बनेर यहाँ सदस्यता लिनुपर्छ। नत्र भने हामीले चुनाव अब 28 गतेसम्म त हाम्रो विधिवत रूपमै छ, म्याद छ, यो 28 भित्र होस्, हामी 2-4 दिन तलमाथि परेर पनि चुनाव गराइदिन्छौँ, यो पक्का छ, मैले गर्नै पर्छ। होइन सकेन, उहाँहरूले गर्नु सक्नु भएन भने, सबैले भएन भने यसको के व्यवस्था छ, कानुन रूपमा के व्यवस्था छ, त्यसमा जानुपर्ने हुन्छ। मैले प्रदेश महासङ्घलाई
भनेको अध्यक्ष निर्वाचन गर्न प्रतिबद्ध हुनुहुन्छ, त्यसमा पनि
पक्का म निर्वाचन गराउन चाहन्छु, निष्पक्ष, निष्पक्ष सबैलाई समेटेर एकदम एउटा राम्रो कार्यसमिति बनाएर मैले हस्तान्तरण गर्नुपर्छ। यो मेरो प्रमुख कर्तव्य, म गर्न तयार छु, गर्दैछु, अगाडि बढिसकेको छु, मैले निर्वाचनको मिति दिइसकेको छु। तर समस्या मैले भनेको यही मात्रै हो, उहाँहरूले छिटो दर्ता गरेर आइदिनु पर्यो।
अब अध्यक्ष तपाईँले निर्वाचनै गर्ने हुँदाखेरि पनि तपाईँ पनि भोलि आउनुहोला नआउनुहोला त फरक पाटो होला। चुनावमा गइसकेपछि तपाईँको उम्मेदवारी के हुन्छ त्यो अहिले भन्न सक्ने अवस्था हामीले पनि नहोला, होइन?
म यस्तो खालको व्यक्ति परेँ, म कुनै पनि ठाउँमा पदमा मैले कहिले पनि लोभ लालच गरिनँ। मैले 23 सालमा, 39 सालमा म जब कि 24 वर्षको थिएँ त्यो बेला प्रधानमन्त्री भएको थिएँ। त्यसपछि 43 सालमा दोस्रो निर्वाचन फेरि प्रधानमन्त्री भएको थिएँ। 46 सालको जब जनआन्दोलन आयो मैले फ्याक्टै छोडिदिएँ। मलाई त्यो लोभ लालच छैन कि कुनै पदको। मैले सुरुमा स्कुलको हेडमास्टर थिएँ म, त्यो पनि छोडिदिएँ। पछि आएर यो दुईपल्ट पनि छोडिदिएँ। र म फेरि पनि मेरो कस्तो छ भने त्यति लोभ लालच छैन। यदि मभन्दा कुनै राम्रा व्यक्तिले महासङ्घ चलाउन हाँक्न आउँछ, यो मभन्दा सक्षम छ, यसले महासङ्घ राम्रो चलाउँछ र महासङ्घको नेपालका समग्र निर्माण व्यवसायको हितमा यो अगाडि बढ्छ भन्ने मलाई लागेको खण्डमा मैले छोडिदिँदा कुनै नराम्रो हुँदैन होला। किनकि मेरो स्वार्थ त्यहाँ गाँसिया होइन। म भन्दिनँ, म हामी भन्छु, मेरो स्वार्थ म भन्दिनँ, समग्र देशको स्वार्थ भन्छु, समग्र निर्माण व्यवसायको स्वार्थ भन्छु। समग्र निर्माण व्यवसाय अगाडि बढेको खण्ड मैले अघि नै भने देश समृद्ध बन्छ कि बन्दैन? बन्छ नि। देशको समृद्धसँग गाँसेको चिज छ यहाँ, विष्णु भाइ एकसँग गाँसेको चिज छैन। त्यसकारण यदि निर्माण व्यवसायलाई समृद्ध बनाएर देशलाई समृद्ध बनाउने कोही हाँक्छन् भने, गर्छु म प्रतिबद्ध रहन्छु भने विष्णु भाइले त्यसलाई सहयोग गरिदिन्छु, छोडेर म निवर्तमानको भूमिका बनाइदिन्छु। तर यस्तो लागेन मलाई, हेर्नुहोस् है फेरि यस्तो लागेन, यस्ता व्यक्तिहरू छैनन् र तिनले होस् जस्तो लागेन भने म पनि अगाडि आउन सक्छु।
हुन्छ
मैले अघि नै भने मेरो स्वार्थ होइन, म समग्र देशको निर्माण व्यवसायको स्वार्थसँग अगाडि बढ्ने मान्छे हो। म आफ्नो व्यक्तिगत स्वार्थ मलाई चाहिएन।
हुन्छ हुन्छ अध्यक्ष, यहाँको यो महत्त्वपूर्ण अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, महत्त्वपूर्ण समयमा अझ विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि, जुन यो कुरा मैले बोलेका कुराहरू नेपालका सबैको निर्माण व्यवसायले जुन सुन्ने, जान्ने, बुझ्ने मौका पाउँछ, तपाईँले त्यो दिलाइदिनु भएको तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ निर्माण बहसमा नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष विष्णुभाइ श्रेष्ठज्यूसँग निर्वाचन, भुक्तानी, मूल्यवृद्धि लगायतका मुद्दामा छलफल गऱ्यौँ। सँगसँगै विष्णुभाइ श्रेष्ठज्यूको कार्यकालमा भएका महत्त्वपूर्ण कार्य जो नेपाल सरकारसँग निकै सामिप्यता र अपनत्व लिने खालको सम्बन्ध विकास गर्नुभएको छ, यो उहाँको महत्त्वपूर्ण उपलब्धि पनि हो र यसलाई निरन्तरता दिनका लागि आगामी नेतृत्व सफल होस्, सबल होस्, हाम्रो पनि कामना छ। अर्को हप्ता अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि विष्णुभाइ श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। निर्माण सरोकार कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीका साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।